पोखरा आसपासमा रहेका मेनपावरका शाखा तथा प्रतिनिधिहरूले व्यवसायी र त्यहाँबाट वैदेशिक रोजगारमा जाने कामदारहरूलाई राहत प्रदान गर्ने उद्देश्यले छुट्टै राहत कोषको स्थापना गर्ने भएका छन्। वैदेशिक रोजगार शाखा तथा प्रतिनिधि संरक्षण सङ्घ कास्की पोखराले आगामी मङ्सिर 1 गतेबाट लागू हुने गरी यस्तो कोष स्थापना गर्न लागेको हो। पोखराका शाखा तथा प्रतिनिधिहरूबाट विदेश जानेहरूले उक्त राहत कोषमा 1000का दरले जम्मा गर्नुपर्ने र 3 महिनाभित्र कुनै पनि कारणबाट फर्किआएमा 30,000का दरले क्षतिपूर्ति उपलब्ध गराउने जानकारी सङ्घका अध्यक्ष फणेन्द्र बरालले दिए।
जाने क्यान्डिडेट जो विदेश जाँदैछ उसले वैदेशिक रोजगार शाखा तथा प्रतिनिधि संरक्षण सङ्घ भन्ने जुन छ त्यो सङ्घको खातामा, सङ्घले एउटा व्यवस्थापन गरेको खातामा 1000को दरले डिपोजिट गरेर बाहिर जान्छ। उसको त्यो एक खालको इन्सुरेन्स हो। र भोलि उहाँ गएर उसलाई भने जस्तो भएन, केही अप्ठ्यारो पर्यो, घर आउनु पर्यो, मेडिकल अनफिट भयो, कुनै पनि कारणले नेपाल आउनुपर्ने अवस्था भयो भने त्यो बेला सङ्घको कोषबाट ऊ व्यक्तिलाई 3 महिनाभित्र फर्क्यो भने, अब 3 महिनाभन्दा बढी बसिरहँदा उसलाई चाहिँ केही कमाउने, आफूलाई चाहिँ केही व्यवस्थापन गरिसकेका हुन्छ, आफ्नो लगानीको सुरक्षा गरिसकेका हुन्छ। 3 महिनाभित्र फर्किनु पर्यो भने 30,000को दरले राहत दिने। अब जतिसुकै लगानी गरेर गए पनि, अब मलेसियाको लगानी फरक छ, कतारको फरक छ, दुबईको फरक छ, जुन देशमा गए तापनि उसले वहाँ गएर भनेअनुसार नभएर उसलाई अप्ठ्यारो भएर कुनै पनि कारणले अप्ठ्यारो भएर फर्कियो भने त्यसलाई राहत स्वरूप 30,000को दरले फिर्ता गर्ने भन्ने हामीले एक खालको म्यान्डेट बनाएको छौँ।
सङ्घले गत साता पोखरामा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गर्दै राहत कोष स्थापना गर्ने निर्णय सार्वजनिक गरेको थियो। विदेशमा पुगेर पीडित भई फर्केका कामदारलाई राहत पुगोस् भनेर कोष स्थापना गर्न लागेको सङ्घले जनाएको छ। कार्यक्रममा सङ्घका कोषाध्यक्ष किरण बानियाले राहत कोषको अवधारणा र त्यसको सञ्चालनका बारेमा जानकारी गराएका थिए। व्यवसायी तथा विदेश जाने कामदारहरूको लगानी जोखिममा नपरोस् र बिना कारण फर्किनु पर्यो भने सो राहतको क्षतिपूर्ति उपयुक्त हुने बताइएको छ। कोषमा सुरुमा प्रत्येक शाखा तथा प्रतिनिधिहरूबाट 10,000का दरले जम्मा गरिने जनाइएको छ। सङ्घका अध्यक्ष बरालले आगामी मङ्सिर 1 गतेबाट उक्त कोष लागू हुने जानकारी दिए।
प्रत्येक कार्यालयबाट 10,000को दरले उठाउने क्रममा छौँ, अब सुरुवात गर्दैछौँ। यो अब आउने महिनाको 1 गतेबाट जाने क्यान्डिडेटले प्रत्येक व्यक्तिले 1000 डिपोजिट गरेर जान्छ र उसलाई कुनै पनि कारणले फर्क्यो भने सङ्घको खाताबाट 30,000 रुपियाँ फिर्ता हुन्छ, 1 गतेबाट लागू हुन्छ।
अहिले पोखरा आसपासमा 43वटा शाखा तथा प्रतिनिधि कार्यालयहरू सञ्चालनमा रहेका छन्। शाखा तथा एजेन्टहरूबाट विदेश गएका कामदार धेरै समस्यामा परेको भन्दै सरकारले कडाई गरिरहँदा पोखराका व्यवसायी भने आफैमा मर्यादित हुन खोजिरहेका छन्। 4 वर्ष अगाडि स्थापना भएको सङ्घले यस क्षेत्रमा देखिएका समस्या समाधान गर्न तथा सामूहिक आवाज उठाउन जुट्नु परेको बताएको छ।
यो संस्था भनेको पोखरामा जो कोही पनि वैदेशिक रोजगारसँग संलग्न हुनुहुन्छ उहाँहरूको पीडा व्यथा र जाने क्यान्डिडेटहरू पनि त्यहाँको स्थानीय हुन्छ। वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई केही अप्ठ्यारो पऱ्यो भने सामूहिक रूपमा आवाज उठाउने संस्थाको लागि हामीले यसलाई दर्ता गरेर अगाडि बढेको छौँ। अब यही गर्दै जाँदाखेरि, काम गर्दै जाँदा भनौँ न, संस्थालाई अगाडि बढाउँदै जाँदा संस्थाले गर्न सकिने पोजिटिभ कुराहरू जस्तै व्यवसायीलाई पनि, व्यवसायीभन्दा पनि अब यो वैदेशिक रोजगारमा संलग्न साथीहरूलाई पनि र जाने क्यान्डिडेटलाई पनि, व्यक्तिहरूलाई पनि पोजिटिभ हुने कुराहरू अझै पनि अगाडि बढाउने क्रममै छौँ हामी।
आफूले पठाएको कामदारको सुरक्षाका लागि शाखा तथा प्रतिनिधिहरूले सकारात्मक कार्य थालिरहँदा उक्त कार्यक्रममा प्रमुख अतिथि बन्न पुगेका नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका महासचिव कमल तामाङ भने सङ्घले गर्न नसकेको काम पोखराका व्यवसायीले गरेर पाठ सिकाएको स्वीकार्छन्।
एउटा सिस्टर अर्गनाइजेसनको एउटा संस्था नेपाल वैदेशिक व्यवसायी सङ्घमा आज त्यस्तो खालको कुनै राहत कोषहरू हामीले कोषहरू खडा गरेको गर्न नसकेको अवस्था छ। तर के कुरा भनेदेखि आजभन्दा हामीले 4-5 वर्ष अगाडि नै एउटा कल्याणकारी कोष खोल्नुपर्छ र केही भव्यतव्यमा परेको समस्यामा परेको नेपाली उद्धारको लागि भने हामीले एउटा चाहिँ कल्याणकारी कोषलाई त्यो प्रबन्ध बोर्ड जुन छ अहिले जहाँ त्यति रकम छ त्यो व्यवसाय सङ्घको कन्सेप्ट नै हो। दैनिक सङ्घलाई र जम्मा हुने किसिमले राहत कोष जम्मा हुने किसिमले एउटा चाहिँ मेकानिजमको लागि हामी अगाडि बढ्ने कोसिस गर्दैछौँ। र यसले चाहिँ पोखराको शाखा र प्रतिनिधि सङ्घले एउटा भनौँ न एउटा राम्रो सन्देश र अब वैदेशिक व्यवसाय सङ्घले पनि यो गर्नुपर्छ, हामीबाट सिक्नुपर्छ भन्ने कुरो पाठ पनि सिकाए जस्तो लाग्छ मेरो व्यक्तिगत तर्फबाट भन्दाखेरि।
अब मेनपावर व्यवसायहरू पैसाका लागि मात्र होइन, केही सामाजिक सुरक्षाका लागि पनि काम गर्छन् भन्ने गतिलो उदाहरण मिलेको छ।
आफ्नो क्षेत्रमा नमुना काम गर्नका लागि कोष स्थापना हुनु सकारात्मक भएको महासचिव तामाङको भनाइ छ।
किसिमको उहाँहरूको कदम सुरुवात हो, राम्रो हो होइन। यो मलाई लाग्छ अहिले नयाँ नमुना नै जस्तो लाग्छ मलाई। जति पनि विभिन्न तह तबकामा, विभिन्न जिल्लाहरूमा, विभिन्न क्षेत्रमा शाखा अथवा एजेन्टहरू रहेर चाहिँ काम गर्ने जुन सन्दर्भमा अब पोखरामा चाहिँ जुन शाखा तथा एजेन्ट एउटा संरक्षण एउटा सङ्घले उहाँहरूले चाहिँ हरेक पोखराको आसपासको विभिन्न जिल्लाहरूबाट चाहिँ बाहिर काम गर्न जाने सन्दर्भमा विभिन्न कारणले उहाँ केही अप्ठ्यारो पर्यो, समस्यामा पर्यो, मेडिकल अनफिट भयो भन्यो भने ती मान्छेलाई अब एउटै जुन संस्थाले त जति भएको रकम त फिर्ता गर्न सकिँदैन, उहाँलाई चाहिँ एउटा राहत त दिने सवाललाई एउटा जाने कामदारको हितमा राखेर उहाँले चाहिँ एउटा कोष खडा गर्ने भन्ने कुरो एउटा चाहिँ उहाँले अभियान सुरु गर्नुभएको छ। यो मङ्सिर 1 गतेबाट लागू गर्ने भन्ने खालको उहाँले प्रतिबद्धता जनाउनु भएको छ। त्यो त एकदम राम्रो हो होइन, एकदम राम्रो। यसलाई सक्सेस बनाउन सक्नुपर्छ, अलिकति प्लानिङबद्ध राम्रो खालको बनाएर गयो भने यो धेरै राम्रो। यसले के बुझ्न जान्छ भने आम नागरिक विभिन्न तह तब्कामा अब चाहिँ मेनपावर व्यवसाय साथीहरूले पनि सामाजिक सुरक्षाको लागि अथवा सामाजिक हितको लागि, जाने कामदारहरू हितको लागि, समाजको लागि, टोलको लागि चाहिँ राम्रो काम गर्न सुरुवात गर्यो भन्ने खालको एउटा तमाम सारा नेपालीमा एउटा सन्देश पनि जाने सन्देशमूलक कार्यक्रम पनि हो।
वैदेशिक रोजगार व्यवसायी तथा एजेन्टहरूको छवि राम्रो बनाउन सामाजिक काममा पनि उक्त कोष प्रयोगमा ल्याउन जरुरी छ। वैदेशिक रोजगारमा जाने प्रत्येक कामदारले वैदेशिक रोजगार प्रवर्धन बोर्डमा 1000का दरले जम्मा गर्दै आएका छन्। कामदारको मृत्यु भएमा वा घाइते भएमा मात्र पाइने बोर्डको पैसा बिना कारण फर्किने कामदारले राहत नपाउने भएकाले उक्त राहत कोष स्थापना गर्नुपर्ने जनाइएको छ। तर कामदारलाई थप भार पर्ने गरी पैसा उठाउँदा आर्थिक बोझ थपिने हो कि भनेर प्रश्न उठेको छ।
हामीले जाने क्यान्डिडेट कुनै पनि हालतमा उसको लगानी सुरक्षित होस् भनेर व्यवस्थापन गर्न लागि हो। अब उसले फेरि हामीले यो चाहिँ अब जस्तै बोर्डको कुरा गर्नुभयो, हामीले यसलाई अनिवार्य रूपमा उसले डिपोजिट गर्नै पर्छ भनेको त छैन। यदि उसले राहत कोषमा पैसा डिपोजिट नगरिकन पनि विदेश जान त पाउँछ नि। विदेश गएर यदि उसलाई त्यस्तो अप्ठ्यारो पऱ्यो भने म्यान पावरले उसको अन्य सम्बन्धित निकायले जसरी सहयोग गर्छ, जसरी उसको क्षतिपूर्ति गराउँछ त्यो आफ्नो ठाउँमा रह्यो, तर गरेर गएको खण्डमा 30,000 रुपियाँ पाउने हो, अनिवार्य होइन। यो चाहिँ तपाईँले फेरि पोखराबाट जाने क्यान्डिडेटले 1,000 रुपियाँ सङ्घमा चाहिँ डिपोजिट गरेर भने विदेश जान पाउँदैन कि अनिवार्य गराउनु पर्ने हो कि भन्ने चाहिँ छैन।
विदेश जाने भनेको आफ्नो श्रम बेचेर पैसा कमाउनका लागि नै हो, तर कहिलेकाहीँ विभिन्न समस्यामा परेर फर्कनु पर्ने हुन्छ। यस्तो अवस्थामा सानो भए पनि क्षतिपूर्ति पाउनु भनेको पीडितका लागि ठूलो सहयोग र राहत नै हुन्छ। कानुनी रूपमा सबै प्रक्रिया पुर्याएर उक्त कोष सञ्चालन गर्न सके व्यवसायी तथा कामदारलाई फाइदा नै पुग्ने देखिन्छ।